म चाहिँ एक फन्के यसरी जोगारो टाइपले हाल्छु रोटी चाहिँ। ह्याप्पी न्यु इयर सबैजनालाई। यो सेलरोटी बनाउँदैछु। म चाहिँ यस्तो प्रकारले बनाउँछु, एक फन्के है, नेपाली स्टाइलमा। हेलो, नमस्ते सबैजनालाई। र आज म अलिकति सेलरोटी बनाउन गइरहेको छु। अनि अस्ति त्यही क्रिसमसको लागि हामीले बनायो, तर आज चाहिँ घरमै खानुको लागि अनि बनाउँदैछु। 1 किलो चामल हो, अरुवा चामल 1 किलो मैले भिजाएर अब यसलाई चाहिँ म पिस्दैछु। पिसेर चाहिँ पाउडर बनाउँछु। अनि अर्को 2 किलो चामल चाहिँ मैले पिसेकै चामल ल्याएको छु। तपाईँलाई म देखाउँदै जानेछु ल। यहाँ चाहिँ मैले पिस्दैछु है यो यस मिक्सीमा। त्यो मैले अघिको आँटालाई पिसेँ है, यतिको भयो है। यो चाहिँ, ए, सरी, आँटा पो अरे हौ, चामललाई पिसेँ है, यतिको भयो। यो कति भयो ल? 1 किलोको, यो 1 किलो चामल पिसेको यो। अनि यो चाहिँ 2 किलो मैदा ल्याएको मैले, ए, सरी, 2 किलो चाहिँ चामलकै पिठो यो त्यो 2 किलो। यो चाहिँ पिसेरै लिएर आएको, यो चाहिँ पिसेकै पाउँछ नि, दोकानबाटै लिएर आएको। अनि पिसेको यो चाहिँ चामललाई चाहिँ घरमै पिसेको है, 1 किलोलाई। टोटल जम्मा हुन्छ यो 3 किलो हुने रहेछ है। 2 किलो पिठो चामलको अनि 1 किलो चाहिँ घरमै पिसेको चामलको आँटा। यो यस्तोमा त सुविधा हुन्छ क्या। चिनी दुई कटोरा हाल्दा पुग्छ होला 3 किलोमा।
अलिक हाल्नु न।
बादमा। यो चाहिँ घिउ पिघलाएर आएको यहाँनिर। अस्तिको घिउ थियो त। मसला। म चाहिँ एक फन्के यसरी जोगारो टाइपले हाल्छु रोटी चाहिँ। ह्याप्पी न्यु इयर सबैजनालाई। यो सेलरोटी बनाउँदैछु। म चाहिँ यस्तो प्रकारले बनाउँछु, एक फन्के है, नेपाली स्टाइलमा। यो चाहिँ दार्जिलिङ स्टाइलको चाहिँ हुँदैन। यसो अब सबैजनालाई ह्याप्पी न्यु इयर, नयाँ सालको धेरै धेरै शुभकामना। मैले यो सेलरोटी पोलेर सकेँ है, 3 किलोको बनाएको थिएँ। अनि अब सक्यो मेरो यो 3 किलोको 70-80वटा, 90वटा जस्तो बनिँदो रहेछ। एउटा अन्दाजा पनि भयो। सेलरोटी। हेलो फ्रेन्ड्स, मैले यहाँनिर न्यु इयरको लागि यो केक बनाएको थिएँ। अनि यो केक चाहिँ एकदमै राम्रो स्पन्जी भएको छ, सफ्ट भएको छ, खानुमा पनि एकदमै टेस्टी भएको थियो। र न्यु इयरको लागि मैले यो केक कट गरेँ। साथसाथै एउटा सानो केक पनि बनाएको छु है। अनि यो पनि न्यु इयरको लागि नै थियो। यो चाहिँ सानो केक, फ्रुट केक बनाएको हो र अति यो पनि टेस्टी भएको थियो। Thank थियो हो। हजुरहरूलाई नयाँ सालको धेरै धेरै शुभकामना। 26 आइसकेको छ है। अनि 25लाई चाहिँ आउट गरेर राखेको छ एक लात दिएर। यो ड्रइङ अलिकति हाँसी मजाकको ड्रइङ छ। अनि यो चाहिँ 26ले चाहिँ 25लाई चाहिँ अब आउट गरेर राखेको छ है। सबैजनालाई नमस्ते। अनि आज मैले यो चिकन करी बनाउँदैछु। अनि यो चाहिँ हो आलुदम, चिकन करी आजको मेरो लन्च, किनभने मेरो आज भाइहरू आउँदैछ अनि भाइ बहिनीहरू आउँदैछ, त्यसै कारणले मैले खानाहरू बनाउँदैछु। अझै बनाउनु छ, अझै मासुहरू लिएर अझै छ बनाउने, तपाईँहरूलाई देखाउँदै जानेछु र यो भिडियो तपाईँहरूलाई हेर्दै जानु हुँदाखेरि सबै कुरा देख्न सक्नुहुनेछ। Let's pray. Pray गरेँ नि?
गरेँ।
ल, आमा खानुहोस् ल। नानी, प्लिज आउनु यता। पन्यु ल्याइदेऊ न मलाई।
हुन्छ।
दुईवटा पन्यु लिएर आऊ। यो खाँदैन? चिकन खाउँछ, आउँछ। उसले सुँगुर खाँदैन। र अघि त खान्छु, सुँगुर भन्दा खान्छु भनेर।
बोजू खाँदैछ, खानुहुँदैछ।
मासु उयो छैन, चमच दिनु नानी।
हजुर।
यसो गरी खाऊ है। ल, चिकन। आमा, ठिकै छ।
दाल बनाएन?
दाल त बनाएन, खानु न, ग्रेभी छ चिकनको। खाइदिउँ ल।
ह्याप्पी न्यु इयर सबैजनालाई। 2026 हामी
यो चाहिँ न्यु इयरको केक हो है, बर्थडे केक चाहिँ होइन।
26।